डिजाइन गर्नुभन्दा अगाडि आफ्नै जग्गाको बारेमा पनि के के कुरा थाहा पाउनुपर्छ त? सबैभन्दा पहिला चाहिँ अब तपाईँको जग्गाको एरिया कति हो, क्षेत्रफल कति हो, एक्ज्याक्ट अब फिल्डमा कति छ, नापी नक्सामा कति छ र लाल पूर्जामा कति छ। यदि अब फरक फरक छ भने चाहिँ त्यहाँ अब तपाईँले डिजाइन गर्दा चाहिँ सबैभन्दा कम जुनमा छ त्यसलाई आधार गरेर डिजाइन गर्दा चाहिँ उपयुक्त हुन्छ। किनकि अब पछि त्यहाँ मिलाएर चाहिँ यदि अब नक्सामा अथवा लाल पूर्जामा धेरै थियो तर फिल्डमा कम छ भने चाहिँ अब त्यहाँ बनाएको जुन डिजाइन हुन्छ त्यो चाहिँ फिल्डमा नअट्ने हुनसक्छ, यस्तो खालको समस्या आउन सक्छ। त्यसै गरी अब अर्को ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ तपाईँको जग्गासँग जोडिएको बाटो चाहिँ कति फिटको, त्यो बाटोको मापदण्ड चाहिँ कति हो त्यसको बारेमा राम्रोसँग बुझ्नुपर्ने हुन्छ। किनकि अब तपाईँले सुरुमा 13 फिटको मापदण्ड मानेर चाहिँ त्यही हिसाबले जग्गा छोडेर डिजाइन गर्नुभयो, तर अब केही गरी त्यहाँ चाहिँ 20 फिटको बाटोको मापदण्ड रहेछ भने चाहिँ 7 फिट अथवा तपाईँकोतिरबाट त 3.5 फिट पुग्दैन। त्यसैले अब यो कुराले पनि तपाईँलाई चाहिँ धेरै दुःख दिन सक्छ अथवा पछि नगरपालिकामा तपाईँको डिजाइन गइसकेपछि फेरि फर्केर आएर फेरि अब त्यहाँ रिडिजाइन गर्नुपर्ने हुनसक्छ। त्यसैले अब तपाईँले यी यस्ता कुराहरू चाहिँ त्यहाँ अब डिजाइनको काम सुरु गर्नुभन्दा पहिले नै त्यहाँ चाहिँ के छ भनेर जान्नुपर्ने हुन्छ। र त्यसै गरी अब तपाईँको जग्गाको वरिपरि चाहिँ कस्तो खालको घरहरू बनेको छन् अथवा घरहरू बन्दा चाहिँ तपाईँको जग्गासँग जोडिएर टाँसिएर बनेको छन् अथवा चाहिँ त्यो साइडमा सेटब्याक छोडेको छन्, जसले चाहिँ अब तपाईँको घरमा पनि डिजाइन गर्दा चाहिँ त्यहाँ अब हावा कताबाट आउन रोक्छ अथवा उज्यालो कतापट्टि बढी हुन्छ भन्ने कुरा यस्तो वरिपरि कस्तो घरहरू बनेको छन् भन्ने कुराले पनि फरक पार्छ। त्यसै गरी अब यो डिजाइन गर्नुभन्दा अगाडि नै त्यहाँ चाहिँ जग्गाको कन्डिसन कस्तो छ, कतिको भिरालो छ, त्यहाँ अब धेरै कटिङ फिलिङ गर्नुपर्ने छ अथवा चाहिँ त्यहाँ डिजाइन गर्दा नै केही अब स्टेप सिस्टममा अलिकति चाहिँ आधा पार्ट चाहिँ बेसमेन्ट जसरी र अब माथि चाहिँ फुल फ्लोरहरू बनाउनु पर्ने यस्तो खालको विभिन्न कन्डिसनहरू पनि हुन सक्छन्। त्यस्तै अब जग्गा सम्बन्धी नै थुप्रै इस्युहरू हुन सक्छन्। त्यहाँ चाहिँ अब केही तपाईँको जग्गाको छेउमै सार्वजनिक जग्गा हुन सक्छ, जसको लागि चाहिँ अब तपाईँले त्यहाँ पछि डिजाइन गर्दा टाँसेर घर बनाउन नमिल्ने हुन्छ। त्यसै गरी अब त्यहाँ चाहिँ सात सिमानाहरू पनि केही क्लियर नभएको हुन सक्छन्। यस्तो सम्पूर्ण कुराको बारेमा चाहिँ पहिले अब जानकारी भएर मात्र डिजाइन गर्दा चाहिँ तपाईँको लागि उपयुक्त हुन्छ, नत्र चाहिँ अब तपाईँलाई डिजाइनको बेलामा पैसा पनि धेरै खर्च हुने, फेरि काम दोहोऱ्याइराख्नु पर्ने, तपाईँको अब समय र पैसा दुवै बर्बाद हुन सक्छ। त्यसैले चाहिँ तपाईँले अब घर बनाउने सोच्नु भएको छ र अब डिजाइनको काम अगाडि गराउँदै हुनुहुन्छ भने चाहिँ आफ्नो जग्गाको बारेमा चाहिँ यी माथि भनिएका सबै कुराको बारेमा चाहिँ राम्रोसँग जानकारी हुनुपर्छ। र अब यसको लागि चाहिँ अब एरियाहरू नाप्ने, त्यस्तै अब यो अब माटो कस्तो छ, त्यहाँ फिलिङ गरिएको छ वा छैन, यस्तो विभिन्न खालको कुराको चाहिँ तपाईँले अब आफैले पनि निरीक्षण गर्न सक्नुहुन्छ। अथवा तपाईँले घर बनाउँदै हुनुहुन्छ, डिजाइन गर्दै हुनुहुन्छ भने चाहिँ स्किल सेवासँग सम्पर्क गरेर तपाईँले अब हाम्रो एक्सपर्ट इन्जिनियरहरूबाट चाहिँ त्यहाँ फिल्ड मेजरमेन्टको काम, त्यसै गरी अब ल्यान्ड कन्डिसन कस्तो छ त्यो अनुसार कसरी डिजाइन गर्न सकिन्छ भन्ने कुराको परामर्श लिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले अब यो वाट्सएपमा कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ अथवा स्किल सेवाको बबरमहल काठमाडौँ अफिस भिजिट पनि गर्न सक्नुहुन्छ। र अब यसको बारेमा तपाईँलाई अझ के के जान्न मन छ तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ। यसको बारेमा चाहिँ हामीले एउटा नयाँ सिरिज नै ल्याउनेछौँ, हरेक कन्डिसनमा चाहिँ के के कुराको बारेमा ध्यान दिने। र अब यसमा तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ कमेन्टमा सिरिज लेख्नुहोला।